Once again, welcome back to this channel. हामीहरू चाहिँ एनआरबी एक्टको सिरिजमा छौँ, जुन सिरिजमा चाहिँ मैले तपाईँहरूलाई तपाईँहरू भर्खरै तयारी गर्दै हुनुहुन्छ भन्ने सोचका साथ एकदमै इजी एक्सप्लेनेसन थ्रु तपाईँहरूलाई बुझाउने कोसिस गर्दैछु। सोही सन्दर्भमा हामीहरू एनआरबी एक्ट च्याप्टर 3मा रहेका छौँ र त्यो च्याप्टर 3मा मेजर पोर्सन गभर्नरको फङ्सन्स, ड्युटिज र पावर र बोर्ड अफ डाइरेक्टर्सको फङ्सन, ड्युटिज एन्ड पावर्सको चाहिँ हामीहरूले फर्मुलाका साथ अगाडि नै डिस्कस गरिसक्यौँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोला। आजको क्लासमा चाहिँ हामीहरूले म्यानेजमेन्ट कमिटी कस्तो बन्छ र म्यानेजमेन्ट कमिटीको फङ्सन, ड्युटिज एन्ड पावर के हुन्छ र त्यस्तै अडिट कमिटीको बारेमा हामीहरूले हेर्नेछौँ। त्यसैले भिडियोमा सुरुमा चाहिँ हामीहरूले एनआरबी एक्ट 2058को सेक्सन 33ले मेन्सन गरेको छ म्यानेजमेन्ट कमिटी सम्बन्धी। अब यो म्यानेजमेन्ट कमिटीमा चाहिँ के छ भनेपछि there shall be a management committee to remain under the board. यो चाहिँ बोर्डको अन्डरमा रहन्छ। बोर्ड भनेको जो बोर्ड अफ डाइरेक्टर्सहरू छ हामीहरूको, जुन सेक्सन 14 अनुसार फर्मेसन हुन्छ, त्यो बोर्डको अन्डरमा रहेर एउटा म्यानेजमेन्ट कमिटी हुनेछ ब्याङ्कमा, जसको चाहिँ चेयरपर्सन हुनेछन् to be chaired by the governor in order to conduct this business of the bank in a smooth manner. ब्याङ्कको जति पनि बिजनेस ट्रान्जेक्सन्सहरू छ, त्यो ट्रान्जेक्सन्सहरू क्यारी आउट गर्नको लागि बोर्डको अन्डरमा रहेर एउटा म्यानेजमेन्ट कमिटी बन्नेछ भनेको छ र दुईवटा डिप्युटी गभर्नर्स हुन्छ भनेको छ, ठिक छ। यो तपाईँले प्याराग्राफ फर्ममा यसरी कम्पोजिसन दिएको छ एक्टमा चाहिँ। मैले यसलाई ब्रेकडाउन गरेर तपाईँहरूलाई सिम्पल वेमा कसरी बुझाउन सक्छु भनेपछि अब यसको म्यानेजमेन्ट कमिटीको चाहिँ बोर्डको अन्डरमा रहन्छ, ठिक छ, र त्यसको गभर्नर चाहिँ चेयरपर्सन हुनेछन्, गभर्नर चेयरपर्सन हुनेछन् र दुईवटा डिप्युटी गभर्नर्स चाहिँ मेम्बर हुनेछन्, ठिक छ। गभर्नर चाहिँ चेयरपर्सन हुनुभयो अनि दुईवटा डिप्युटी गभर्नर्स चाहिँ मेम्बर हुनुभयो र एउटा senior officer of the bank, Nepal राष्ट्र ब्याङ्ककै सिनियर अफिसरलाई चाहिँ जो चाहिँ गभर्नरले डेसिग्नेट गर्नेछन्, गभर्नरले अपोइन्ट गर्नेछन्, उहाँ चाहिँ एज अ सेक्रेटरी अथवा सचिवको रूपमा चाहिँ काम गर्नुहुनेछ, ठिक छ। त्यसैले एउटा म्यानेजमेन्ट कमिटीमा चारवटा टोटल मेम्बर्सहरूको कम्पोजिसन हुनेछ। त्यसमा चाहिँ चेयरपर्सन हुनेछन् गभर्नर, दुईवटा डिप्युटी गभर्नर्स मेम्बर हुनेछन् र एउटा चाहिँ गभर्नरले नियुक्ति गरेका ब्याङ्ककै सिनियर अफिसर चाहिँ as a secretary of the management कमिटीको रूपमा काम गर्नेछन्। सो टोटल अल टुगेदर चारवटा मेम्बर्सको म्यानेजमेन्ट कमिटी हुनेछ। यो चाहिँ सेक्सन 33 भन्यो। अनि यो जति पनि म्यानेजमेन्ट कमिटीको फङ्सन, ड्युटिज एन्ड पावर्सहरू छ, त्यो चाहिँ यो ऐन अनुसार यो अथवा यो एनआरबी एक्ट 2058को सेक्सन 1ले जुन यो फर्मेसन भयो, यो कमिटीको चाहिँ फङ्सन, ड्युटिज एन्ड पावर चाहिँ एज प्रिस्क्राइब्ड हुनेछ भनेको नियमले तोके बमोजिम हुनेछ भन्छ। अब notwithstanding anything contained in subsection 1, governor may invite any of the officer to take part in the meeting of the management committee. अब म्यानेजमेन्ट कमिटीमा त मैले चारजना मात्र हुन्छ भने ठिक छ। अब यो उपदफा 1मा जेसुकै कुरा लेखिएको भए तापनि, यहाँ चारवटा भए लेखिएको मेन्सन भएको भए तापनि गभर्नरले चाहिँ यदि मिटिङमा चाहिँ कुनै त्यस्तो कुनै एक्सपर्ट्सहरूलाई अथवा कुनै एउटा व्यक्तिहरूलाई चाहिँ बोलाउन चाहेमा चाहिँ गभर्नरले चाहिँ बोलाउन सक्नेछ भन्ने प्रोभिजन पनि रहेको छ यसमा। अब कमिटीको चाहिँ फङ्सन के हो त? यो म्यानेजमेन्ट कमिटीको फङ्सन चाहिँ के हो? अब तपाईँको यो जुन हामीहरूले स्मुथली जब एक्टलाई हेर्छौँ, एक्टमा चाहिँ यसो बुलेट पोइन्टमा चाहिँ दिएको छैन, त्यहाँ चाहिँ प्याराग्राफ फर्मेटमा दिएको छ। यो कम्पोजिसन पनि प्याराग्राफ फर्मेटमा दिएको छ। यसलाई मैले ब्रेकडाउन गरेर तपाईँहरूलाई बुलेट फर्ममा दिएँ। अनि त्यसको अब फङ्सन्सहरू पनि अब तपाईँको यो बुलेट पोइन्टमा दिएको छैन, यसलाई चाहिँ मैले ब्रेकडाउन गरेर तपाईँहरूलाई सजिलो होस् भनेर यो मेन्सन गरिदिएको हो। अब यो कमिटी जो म्यानेजमेन्ट कमिटी छ, त्यसले चाहिँ that shall regularly assess the country's monetary and financial condition. देशको मौद्रिक र वित्तीय अवस्था कस्तो छ त ओभरअल कन्ट्रीमा चाहिँ अथवा ओभरअल इकोनोमीमा चाहिँ, नेपालको कन्टेक्स्टमा नेपालको इकोनोमीको मोनिटरी र इकोनोमिक कन्डिसन अथवा फाइनेन्सियल कन्डिसन कस्तो छ, त्यसको चाहिँ रेगुलरली एसेस गर्नेछ, इभालुएट गर्नेछ। राम्रो भइरहेको छ कि अथवा झनै डिभिएट भइरहेको छ कि, घट्दो क्रममा गइरहेको छ कि नराम्रो अवस्थातिर गइरहेको छ कि हो, त्यो कस्तो भइरहेको छ त? यदि कुनै रिफर्मेटिभ मेजर्सहरू अप्लाई गरेको छ भनेपछि त्यसले कस्तो रोल प्ले गरेर आएको छ हो, त्यो टाइम टु टाइम के गरिराख्नु पर्छ त, एसेस गरिराख्नुपर्ने, रेगुलरली एसेस गर्ने फङ्सन चाहिँ कसको हो त? म्यानेजमेन्ट कमिटीको ड्युटी, ठिक छ। त्यस्तै at least once a month, महिनामा एकचोटि कम्तीमा, एटलिस्ट भनेको छ, एक महिनामा कम्तीमा एकचोटि चाहिँ management committee shall submit a report to a board. अब किनभने मैले माथि नै के भने तपाईँलाई म्यानेजमेन्ट कमिटी चाहिँ बोर्ड अफ डाइरेक्टर्सको अन्डरमा काम गर्ने भनेको थिएँ, त्यसैले म्यानेजमेन्ट कमिटीले महिनामा चाहिँ एकचोटि चाहिँ रिपोर्ट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ बोर्डलाई, ठिक छ। अब त्यो रिपोर्टमा चाहिँ के के कुरा मेन्सन गर्ने त? अब जुन यो मैले बुलेट फर्ममा तपाईँलाई मेन्सन गरेको छु, यो यो कुराहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। एउटा ब्याङ्क्सको एडमिनिस्ट्रेसन एन्ड अपरेसन, ब्याङ्क कसरी सञ्चालन भइरहेको छ त्यो सम्बन्धी अहिले कन्डिसन कस्तो छ त्यो कुराहरू।
समेट्नु पर्यो त्यो रिपोर्टले। अर्को implementation of the monetary and other regulatory policies, जति पनि बोर्डले होला अथवा गभर्नरले फर्मुलेसन गरेको जति पनि अरू रेगुलेटरी पोलिसिजहरू हुन सक्छन् अथवा तपाईँको बोर्डले फर्मुलेट गरेको मोनिटरी पोलिसिजहरू हुन सक्छन्, हो त्यसको इम्प्लिमेन्टेसन कस्तो अवस्थामा छ त, भइरहेको छ कि छैन, हो त्यो सम्बन्धी पनि रिपोर्टमा मेन्सन हुनु पर्यो। अर्को health of the banking system, जो ओभरअल ब्याङ्किङ सिस्टम छ त्यसको स्वास्थ्य अथवा त्यसको सिचुएसन कस्तो छ त, अनहेल्दी कम्पिटिसन भइरहेको छ कि अथवा कस्तो इन्भाइरोमेन्टमा चाहिँ रेगुलेट भइरहेको छ त ओभरअल ब्याङ्किङ सिस्टम नेपालको, हो त्यो सम्बन्धी पनि रिपोर्टमा मेन्सन हुनु पर्यो। त्यस्तै condition of money, capital and foreign exchange markets, अब मनी मार्केट हुनसक्छ, क्यापिटल मार्केट्सहरू हुनसक्छ र फोरेन एक्सचेन्ज मार्केट्स हो, यो तिनटै मार्केट्सको चाहिँ अवस्था कस्तो छ त, कन्डिसन कस्तो छ त। अनि त्यस्तै impact of the policies and their implementation, जति पनि पोलिसिजहरू बनेको छ त्यसको चाहिँ इकोनोमीमा चाहिँ प्रभाव कस्तो परिरहेको छ त्यो पनि त्यो रिपोर्टमा समावेश हुनु पर्यो। र त्यस्तै significant events affecting the banking system, यो नेपालको जुन ब्याङ्किङ प्रणाली छ त्यसलाई चाहिँ कुन कुन इभेन्ट्सहरूले अथवा कुन कुन तत्त्वहरूले चाहिँ एफेक्ट गरिरहेको छ त्यो मेजर इभेन्ट्सहरूलाई चाहिँ त्यो रिपोर्टमा चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसैले म्यानेजमेन्ट कमिटीको हामीहरूले कम्पोजिसन हेऱ्यौँ, त्यसमा चाहिँ के के हुन्छ, गभर्नर चेयरपर्सन, दुईवटा डिप्युटी गभर्नर मेम्बर हुन्छन् र गभर्नरले एउटा ब्याङ्कको सिनियर अफिसरलाई चाहिँ सेक्रेटरीको रूपमा नियुक्त गर्छन्। यो चाहिँ मेजर पोर्सन थियो। र गभर्नरले चाह्यो भने म्यानेजमेन्ट कमिटीको मिटिङमा चाहिँ कुनै पनि अफिसरलाई चाहिँ इन्भाइट गर्न सक्छ, एउटा यो थियो इम्पोर्टेन्ट पोइन्ट। र गभर्नरको फङ्सनमा चाहिँ अब के के हो भनेपछि गभर्नरले चाहिँ एउटा पहिलो कुरा चाहिँ ओभरअल कन्ट्रीको चाहिँ मोनिटरी र फाइनेन्सियल कन्डिसनलाई रेगुलरली एसेस गर्नुपर्ने हुन्छ र त्यो रेगुलर एसेस गरिसकेपछि चाहिँ once in a month at least एक महिनामा चाहिँ कम्तीमा एउटा रिपोर्ट चाहिँ बोर्डलाई सबमिट गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ त्यो रिपोर्टमा चाहिँ मेन्सन हुनुपर्छ, ठिक छ। यो चाहिँ हामीहरूले समराइज गऱ्यौँ। यो थियो हामीहरूको सेक्सन 33 जुन चाहिँ म्यानेजमेन्ट कमिटी सम्बन्धी। अब हामीहरू सेक्सन 34मा जान्छौँ, अडिट कमिटी। अब अडिट कमिटीको पनि सेक्सन 34ले चाहिँ कम्पोजिसन भन्छ र 35ले चाहिँ अब त्यो अडिट कमिटीको फङ्सन ड्युटिज एन्ड पावरको कुरा गर्छ, ठिक छ। म फङ्सन ड्युटिज एन्ड पावरको चाहिँ तपाईँलाई एउटा फर्मुला दिन्छु त्यो याद गर्नको लागि। यो म्यानेजमेन्ट कमिटीमा त दुईवटा मात्र थियो नि त, त्यसैले यो चाहिँ सजिलै छ। तल चाहिँ अडिट कमिटी सेक्सन 30 NRB एक्टले चाहिँ अडिट कमिटीको कम्पोजिसनको बारेमा कुरा गर्छ। अडिट कमिटीमा चाहिँ बोर्ड अफ मेम्बर्स जति पनि हामीहरूको 7 जनाको बोर्ड जो बनेको थियो, अब त्यो बोर्डबाट चाहिँ एउटा डाइरेक्टरलाई चाहिँ कोअर्डिनेटर बनाइन्छ, ठिक छ। त्यो बोर्ड अफ डाइरेक्टर्स मध्ये एउटा डाइरेक्टर्सहरू चाहिँ कोअर्डिनेटरको रूपमा काम गर्छन् अडिट कमिटीको, र एउटा one external subject expert designated by the board, एउटा बोर्डले नै फेरि त्यो बोर्ड अफ डाइरेक्टर्सले के गर्छन् भनेपछि एउटा त्यो अडिट सम्बन्धी जो एक्सपर्ट छ त्यो चाहिँ एक्सटर्नल हुनु पर्यो, ब्याङ्कभन्दा बाहिरको व्यक्ति कोही जो सब्जेक्ट एक्सपर्ट छ हो त्यस्तो व्यक्तिलाई चाहिँ एउटा मेम्बरको रूपमा अपोइन्ट गर्नेछ बोर्डले। र अर्को ब्याङ्कको भित्र एउटा इन्टरनल अडिट डिपार्टमेन्ट हुन्छ, त्यो इन्टरनल अडिट डिपार्टमेन्टको जो चिफ छ त्यसलाई चाहिँ सेक्रेटरीको रूपमा चाहिँ अपोइन्ट गर्नेछ। यहाँ चाहिँ 3 जना आयो, अडिट कमिटीमा 3 जना आयो, माथि म्यानेजमेन्ट कमिटीमा हामीहरूको 4 जना थिए। अडिट कमिटीमा कोअर्डिनेटर चाहिँ बोर्ड अफ डाइरेक्टर्सहरूमध्ये एउटा डाइरेक्टर चाहिँ कोअर्डिनेटरको रूपमा काम गर्नेछन्, ठिक छ। त्यस्तै एउटा एक्सटर्नल एक्सपर्टलाई चाहिँ मेम्बरको रूपमा डेसिग्नेट गर्नेछ अथवा अपोइन्ट गर्नेछ बोर्डले। र त्यस्तै सेक्रेटरीले एउटा सेक्रेटरीको हुनेछ त अडिट कमिटीको, जो ब्याङ्कमा रहेको इन्टरनल अडिट डिपार्टमेन्ट छ त्यसको चिफ चाहिँ सचिवको रूपमा काम गर्नेछ, ठिक छ। अब सेक्सन 35मा जाउँ। सेक्सन 35ले भन्छ जुन अडिट कमिटी यो फर्मेसन भयो 34 अनुसार, अब त्यसको फङ्सन ड्युटिज र पावर चाहिँ के हो त? अब पहिलो फङ्सन हो to submit its report and recommendation to the board on accounts, budgets and audit procedures and control system of the bank. अब ब्याङ्कको जति पनि अब अकाउन्ट्सहरू चेक होलान्, बजेट्सहरू चेक होलान्, अडिट प्रोसिड्युर्स कस्तो छ र कन्ट्रोल सिस्टम कस्तो कसरी लागू भइरहेको छ त एउटा ब्याङ्कमा, अथवा ब्याङ्क भनेको यहाँ नेपाल राष्ट्र ब्याङ्क हो, त्यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ यो अकाउन्ट्स, बजेट, अडिट प्रोसिड्युर्स र कन्ट्रोल सिस्टम, यो तपाईँहरूलाई याद भएन भने मैले के भनिदिएँ एबिएसी, ठिक छ। ए भनेको अकाउन्ट्स, बी भनेको बजेट, सी ए अर्को ए भनेको अडिट प्रोसिड्युर्स, सी भनेको कन्ट्रोल सिस्टम हो। ब्याङ्कको अकाउन्ट्स, बजेट, अडिट प्रोसिड्युर्स र कन्ट्रोल सिस्टममा अब कस्तो कस्तो छ त अवस्था हो त्यो सम्बन्धी यसले चाहिँ अडिट कमिटीले के गर्छ त रिपोर्ट तयार पार्छ र रिकमेन्डेसन्सहरू कसलाई सबमिट गर्छ त बोर्डलाई सबमिट गर्छ। यो चाहिँ सबमिट गर्नुपर्ने यसको के हो त ड्युटी हो अथवा फङ्सन हो यसको। त्यस्तै to ascertain whether or not the audit and preparation of the periodic balance sheet and other documents of the bank have been carried out properly. यो चाहिँ अब ब्याङ्कले पनि के गर्छ त ब्यालेन्स सिटहरू चाहिँ पब्लिस गर्छ, पिरियडिक ब्यालेन्स सिट र अरू पनि केही अनुअल रिपोर्ट्समा केही डकुमेन्ट्सहरू सबमिट गर्ला हो। त्यो प्रिपरेसन गर्दाखेरि त्यो दौरानमा चाहिँ नियमअनुसार चाहिँ तिनीहरू प्रिपेयर भएको छ कि छैन, त्यो अडिटहरू क्यारी आउट भएको छ कि छैन भनेर यहाँ चाहिँ इभालुएट गर्छ, ठिक छ। यहाँ आफैले अडिट गर्ने होइन अडिट कमिटीले, जो अडिट भएको छ अथवा जो पिरियडिक ब्यालेन्स सिट प्रिपेयर भएको छ अथवा कुनै डकुमेन्ट्सहरू प्रिपेयर भएको छ हो त्यो दौरानमा चाहिँ नीतिगत प्रोभिजन्सहरू जो पोलिसिजहरू छन् त्योलाई चाहिँ कम्प्लाई गरेको छ कि छैन भनेर एसर्टेन गर्ने, चेक गर्ने काम चाहिँ अडिट कमिटीको हो। अर्को चाहिँ to To supervise the implementation of appropriate risk management adopted by the bank. अब ब्याङ्कले जुन रिस्क म्यानेजमेन्ट अप्लाई गरे हुन्छ, त्यो रिस्क म्यानेजमेन्ट पोलिसी चाहिँ कतिको लागू भइरहेको छ अथवा त्यसको इम्प्लिमेन्टेसन कुन लेभलमा छ, त्यो पनि सुपरभाइज गर्ने काम कसको हो त? अडिट कमिटीको हो। त्यस्तै to audit managerial and performance of the works of the bank in order to be assured that prevailing laws applicable to the bank have been fully complied with. यो पोइन्ट नम्बर 2 र पोइन्ट नम्बर 4 हेरौँ है। पोइन्ट नम्बर 2 मा चाहिँ के थियो भनेपछि डकुमेन्ट्सहरू प्रिपेयर राम्रो तरिका, ब्यालेन्स सिट अथवा अरू डकुमेन्ट्सहरू प्रिपेयर क्लियरली भएको छ कि छैन अथवा अडिट क्लियरली भएको छ कि छैन भनेर यहाँ चाहिँ इभालुएट भएको हो। यहाँ अब फोर्थमा चाहिँ आफैले अडिट गर्छ ब्याङ्कको, ठिक छ। यही अडिट कमिटीले नै अडिट गर्छ। म्यानेजरियल र performance of the works of the bank, ब्याङ्कको म्यानेजरियल पर्फर्मेन्स कस्तो छ हो त्यसलाई अडिट आफैले गर्छ। अडिट गर्नुको कारण के हो भनेपछि जति पनि नीति नियमहरू छन् त्यो चाहिँ फुल्ली कम्प्लाइड भएको छ कि छैन भनेर अडिट गरिने हो। र जति पनि पोलिसिजहरू ब्याङ्कको लागि बनाइएको होला, अपरेसनल पोलिसिजहरू होला, रेगुलेटरी पोलिसिजहरू होला, होइन, जति पनि पोलिसिजहरू छन् त्यो पोलिसिजहरू चाहिँ फुल्ली इम्प्लिमेन्ट भएको छ कि छैन अथवा तिनीहरू चाहिँ फुल्ली कम्प्लाइड भएको छ कि छैन, पालना भएको छ कि छैन भनेर अडिट गर्नु पर्यो नि त। हो, त्यो अडिट गर्ने काम पनि कसको हो त? अडिट कमिटीको हो। र fifth point, to frame bylaw for auditing of the bank. ब्याङ्कको लागि अब अडिट गर्दाखेरि केही विनियमावलीहरू चाहिएला नि त, हो त्यो विनियमावली पनि कसले बनाउँछ त? यही अडिट कमिटीले बनाउँछ। यो बाइल भनेको विनियमावलीहरू हो, त्यो बनाउने काम पनि कसको? अडिट कमिटीको हो। अब त्यो बनाउँदाखेरि चाहिँ इन्टरनल एकाउन्टिङ स्ट्यान्डर्ड्सको अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ। IAS, international accounting standards, IAS को अनुसार बाइलहरू बनाउने काम पनि कसको हो त? यही अडिट कमिटीको हो। र यो बनाइसकेपछि अब स्वीकृतिका लागि चाहिँ कहाँ पठाउनु पर्यो त? बोर्डमा पठाउनु पर्यो फर अप्रुभल, ठिक छ। अब यो पोइन्टहरू पाँचवटा फङ्सन्स छ अडिट कमिटीको। यो फङ्सन्सहरूलाई तपाईँले याद गर्नको लागि म तपाईँहरूलाई एउटा अक्रोनियम दिन्छु। सारा भन्ने एउटा केटी हुन्, लेडिजको नाम बुझ, सारा। अब साराले चाहिँ के गर्यो त? आइएएस एजेन्सीमा काम पायो, ठिक छ। एउटा आइएएस कम्पनी हो, आइएएसको एजेन्सीमा काम पायो, ठिक छ। जस्तै सारा एसबाट तपाईँको सबमिटको कुरा आयो, टु सबमिट सुरुमा ब्याङ्कको एबिएसीलाई चाहिँ सबमिट गर्नु पर्यो बोर्डलाई, त्यो थियो। अरू अनि दोस्रोमा ए थियो, ए भनेको एसर्टेन गर्ने, अनि आर भनेको चाहिँ हामीहरूको रिस्क म्यानेजमेन्ट चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट भएको छ कि छैन भनेर सुपरभाइज गर्ने। अर्को ए भनेको यहाँ चाहिँ आफैले अडिट गर्ने, यो दोस्रो ए भनेको एसर्टेन गर्नु थियो, यहाँ चाहिँ आफैले अडिट गर्ने छ, ठिक छ, फोर्थमा। अनि यो आइएएस भनेको यही आइएएस अनुसार चाहिँ ब्याङ्कको अडिटिङको लागि चाहिँ बाइल फ्रेम गर्ने, ठिक छ। यो थियो हामीहरूको अडिट कमिटीको फङ्सन। अब सेक्सन 36 छ। सेक्सन 36मा चाहिँ इम्प्लोइज अफ the bank छ, यो चाहिँ त्यति नेसेसरी छैन। एमसिक्यूमा चाहिँ सोध्न सक्छ इम्प्लोइज अफ the bank सम्बन्धी प्रोभिजन चाहिँ एनआरबी एक्टको कुन सेक्सनमा मेन्सन भएको छ भनेर, त्यसैले मैले चाहिँ यहाँ राखिदिएको हो। अब बोर्डले चाहिँ अपोइन्ट गर्नेछ नेसेसरी इम्प्लोइजहरू, ठिक छ। र जति पनि इम्प्लोइजको जति पनि टर्म्स कन्डिसन रिमुनरेसन्सहरू छ त्यो पनि चाहिँ यही बोर्डले तोके अनुसार हुनेछ भने हो यो भनेको, त्यसैले बढी डिटेल्स छैन। सो मैले चाहिँ जुन यो एक्ट्सको सिरिजमा छु, यो एक्ट्सको सिरिजमा चाहिँ मैले तपाईँहरूलाई एकदमै इजी तरिकाले पोइन्ट्सहरूलाई ब्रेकडाउन गरेर जता जता फर्मुला चाहिने हो त्यहाँ फर्मुला चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछु। यो नोट्सहरू चाहिँ मैले आफूले ब्याङ्किङ तयारी गर्दाखेरि प्रिपेयर गरेको नोट हो, त्यसैले it might be helpful to you. त्यसैले भिडियो मन पऱ्यो भने चाहिँ लाइक चाहिँ गरिदिनु होला। Okay, thank you.